जलन पीडितहरूको उपचार र पुनर्स्थापनाका सम्बन्धमा सरकार संवेदनशील छ। तेजाब र अन्य घातक रासायनिक पदार्थ नियमन ऐन 2079 ले यस सम्बन्धमा पर्याप्त व्यवस्था गरेको बेहोरा जानकारी गराउँदछु। जलन पीडितहरूको उपचार, पुनर्स्थापना तथा अधिकार सम्बन्धमा संसदमा दर्ता भएको निजी विधेयकमा रहेका प्रावधानका सम्बन्धमा सदन वा सम्बन्धित समितिमा हुने छलफलका क्रममा सरकारले आफ्नो धारणा फेरि तपसिल बमोजिम अझ विस्तृतमा राख्ने नै छ। यस सन्दर्भमा जलन पीडितहरूले त्यति बेला कति यो 77-78 साल थियो होला, भेटेर विषय राख्ने बित्तिकै अध्यादेश ल्याएर तत्सम्बन्धी कडा कानुनी व्यवस्था गरेर अपराध नियन्त्रण गर्ने कुरा र अपराधीलाई कारवाही गर्ने कुरा, जलन पीडितहरूलाई राहत दिने कुरा तत्कालीन सरकारले प्रभावकारी कदम चालेको थियो र त्यस यता लगातार प्रभावकारी कदम चाल्ने त्यो प्रयास भइरहेको छ। यद्यपि हामीले यो धेरै देशहरूमा अथवा जहाँसुकै पनि यस्ता कुराहरू छिटपुट रूपमा हुने गर्छन्, त्यसलाई हामीले कुनै सामान्य घटनाको रूपमा होइन, त्यसलाई गम्भीरताका साथ लिने र कहीँ कतै पनि आगलागी जन्ने कुरा अथवा जलन जन्ने कुराहरू अथवा तेजाब जस्ता अन्य कुनै प्रकारका रासायनिक वस्तुहरूको प्रयोगद्वारा जलन गराउने कुराहरू या हुने कुराहरू, भुलचुकमा पनि त्यस्ता हुने कुराहरू र त्यसलाई औषधिको रूपमा राख्ने र कहिले कहिले झुक्किएर मान्छेले खाइदिने जस्ता कुराहरूबाट हुने दुर्घटना जस्ता कुराहरू, यस्ता सबै कुराहरूलाई पनि हामीले अत्यन्तै सावधानी साथ जनचेतना पनि जगाउने र सावधानी अपनाउन पनि आग्रह गर्नेदेखि लिएर कानुनी प्रबन्ध लगायतका सबै कुराहरू गर्दै जाने र कोही पनि यस्तो पीडामा पर्न नपरोस्, पहिलो प्राथमिकता हाम्रो त्यसमा रहनेछ।